यतादेखि झरेर अब यतादेखि आयौँ है। नकुद्नु है, लड्नु होला नि फेरि धेरै आत्तिएर चाहिँ। बुढा।
हजुर।
अघि हामी कहाँदेखि झरेको म त बिर्सेँ त।
परबाट हो।
हामी यता त आइन नि त होइन।
यहाँ चाहिँ चामलहरू दिनुपर्छ क्या, तर हामीसँग छैन होइन। सरी सरी गाइज, हामी चाहिँ सरी भन्न चाहन्छौँ होइन।
उठ्छ भने बेलामा ठिक लगाइरहेको छु, ढुक्क पर्नु, चिन्ता नगर्नु, राम्रो छ, हिजो पनि राम्रो।
यहाँभित्र हो क्या अब।
पूजा गर्ने ठाउँ।
बस्नु अब त्यहाँ।
साथीहरू, हामी चाहिँ अब दिदीलाई पर्खिनु भनेको, दिदीहरू चाहिँ भर्खर उमै हुनुहुन्छ अरे क्या।
दिक्तेल।
दिक्तेलमै। अनि हामी चाहिँ अब पूजासुजा गर्छौँ। जुत्ता खोल्नु हुँदैछ श्रीमानज्यूले।
हुँदैन।
अब खोल्नै पर्छ जे भए पनि। यो इग्नोर नगर्नु ल, यो जाडोमा फटाउने भनेर लगाएको हो कि, यस्तो बाइकमा यस्तो चिसो हुन्छ त नि। ल हामी गयौँ ल भित्र। ए यता पो हो? उता चाहिँ के भएको?
बत्ती हो यो, लाख बत्ती हो कि के हो यार? लाख बत्ती अरे। झेन्जुगिरीमा यो चाहिँ।
ए मैले मान्छेहरूले
यही हो है, हेर है, ऊ त्यहाँ छ पापद्वार धर्मद्वार भन्ने यतापट्टि, ऊ त्यहाँ मुनि छ, यतापट्टि पार्वती थान भयो। तर म चाहिँ आज नछिर्ने।
वाइ?
छिर्नु हुँदैन जम्मा।
ल हामी फेरि अब यता झऱ्यौँ साथीहरू।
लाखौँ लाख बत्ती बालेर झेन्जुगिरीमा।
यो नारायण भगवान। अनि अघि हामी चाहिँ उतापट्टि कतापट्टि थियौँ है?
अहिले कता कता छ अचम्मै छैन।
अहिले म बरु काठमाडौँ सहरमा हराउँदिनँ होला, यहाँ हराउँछु जस्तो भइसक्यो त। कता हो के हो?
हामीले धेरै बाल्दो रहेछ कि यो चाहिँ। खास त यो बौद्ध धर्मको होइन नि त, यो भनेको हिन्दू धर्म।
किन धर्मको कुरा गर्नुभएको? यो सबैको साझा सम्पत्ति हो।
हो, साझा साझा सम्पत्ति हो महादेव। पहिला यहाँ धेरै लडेको अरे क्या मान्छे।
के लडेको?
पछि बनाएको हो, भित्र जाने बाटो यताबाट हो। झेन्जुगिरीमा।
ल साथीहरू,
यहाँ चाहिँ हेर है, यो सबै छ नि यो। यस्तो छ हेर न बनाउटहरू।
म परिवारले नि गुड लाउँदो रहेछ नि।
यिनीहरूले
कति उनीहरूलाई कति खुसी मिल्छ होला यहाँनिर,
मिल्छ नि।
कति धेरै मन शान्त हुन्छ होला।
आरती जगा आरती जगा।
यति धेरै कस्तो रमाइलो, कस्तो भित्रबाटै प्राउड फिल हुने क्या साथीहरू नि।
यो नि कुनै पनि बनाएको होइन कि।
एकछिन म कस्तो राम्रो, कस्तो दामी क्या साथीहरू। लाइक यो भिडियोमा आएन कि, तर हेर्नु न यहाँ। वाउ।
ल भयो यति नै हो। यहाँ धर्मद्वार पापद्वार यता हो।
यहाँ यस्तो चाहिँ कता?
यो
यहाँ दुलोदेखि छिर्नुपर्ने?
ऊ त्यो ऊ
यहाँदेखि छिर्नुपर्ने?
अँ।
हेट, कहाँ सकिन्छ त? त्यो त नहोला साथीहरू। अब यहाँ भिडियोहरू बनाउनु पाइँदैन भन्नुहुँदैछ, अलिअलि बनाउँदैछु मैले। सुटुक्कै सुटुक्कै।
हँ? यो चाहिँ के हो?
है?
यो चाहिँ पापद्वार।
पापद्वार। यो चाहिँ कसरी ऊ यहाँदेखि छिर्नुपर्ने होला सायद।
अँ, छिर ल।
यहाँ भित्रबाट छिर्ने होला।
म त डर पो लाग्छ।
नछिरौँ है।
है। म मान्छे नै मोटी छु साथीहरू, छिरिनँ भने मेरो बेइज्जत मात्र हुन्छ। ल साथीहरू, यता चाहिँ भिडियोहरू बनाउन मनाही रहेछ, अनि अब हामी जाँदैछौँ ल। अब भित्र पस्ने खाल्टै, बाहिर निस्किने खाल्टै। जाउँ।
उता खिच न।
यस्तो छ है साथीहरू। अब हामीलाई फोटोहरू खिच्न पाइएन, मजाले भिडियोहरू बनाउन पाइएन। अब चाहिँ हामी जान्छौँ भित्र बाहिर सबैतिर पसियो।
यो चाहिँ पार्वती थानमा बेबी, पार्वती थानमा आउन।
हजुर,
यहाँ चाहिँ सन्तान माग्ने हो क्या बेबी।
यहाँ चाहिँ नमस्कार।
ल जाउँ पार्वती थानमा चाहिँ फर्स्ट टाइम आएको
यहाँ चाहिँ एउटा फोटो खिच्नु पर्थ्यो नि तलदेखि, खिच्दिनँ मेरो।
पर्दैन,
तर एकदम रमाइलो साथीहरू,
आनन्दको छ है
यस्तो ठाउँमा आएपछि चाहिँ मन नै आनन्द हुन्छ क्या।
धामभन्दा ठुलो धाम यो हलेसी भनेको चाहिँ नि कहाँ कहाँबाट पनि आउँछ नि यहाँ चाहिँ।
ल साथीहरू, मैले पनि हलेसीको दर्शन गर्न पाएँ।
First time, for the first time.
yes Yes,
Oh my God,
खुसी लाग्यो। अब चाहिँ हामी निस्किन्छौँ साथीहरू, यात्रा धेरै टाढोको छ,
बुढाको कृपाले भन न।
ठाउँ ठाउँमा। बुढाकै कृपाले नि हो, बुढा पहिले अलरेडी नै आएको हुनाले चाहिँ धेरै सजिलो भयो है। बुढा अब टिका लाउनुपर्छ बाहिर, लाउनुपर्छ।
नलाउने
म त लाउँछु,
तिमी लाउ, म चाहिँ लाउँदैन, मेरो हेलमेट लाउनुपर्छ क्या।
म चाहिँ लाउँछु ल। अनि मलाई टिका लाउनु मन छ नि त।
मन्दिर जाँदाखेरि के पैसै पैसा बोकेर जाने हो र? हुन त मन्दिरमा एउटा खाना लगाइछन्
वा हलेसी,
ए आर्सनी हो न।
यहाँ एउटा फोटो। ल एभ्रिबडी, अब हामी निस्क्यौँ ल। यात्रा टाढोको छ, यहाँ मात्रै आउनु पायो भने त मजाले घुम्नुहुन्थ्यो नि।
के घुम्नु सक्छ? पुरा चेला देखे। आफ्नो मनलाई नियन्त्रण गर, सारा पुण्य कर्म सम्पादन गर्ने, त्यही नै बुद्धको शान्त शासन।
एउटा पनि बजाउनु चाहिँ पाइनँ। कस्तो रमाइलो। बिचरा दाइ आउनु त,
कहाँ चाहिँ पर्स
फोन त नि फेरि
हरायो कि के? जाऊ नि 50 रुपियाँ दिएर
लिनु फोन।
ल जाऊ नि। Let's go.
कसले बनाइदिएला भाइ?
के चाहिँ
एउटा राम्रो पारेर भिडियो बनाइदिनु स्लो मोसनमा ल।
हो र? कसरी आयो त? ऊ त क्यामेराम्यान हो नि त,
मलाई हो, मलाई बनाइदिनु। हामीलाई चितलाङमा एकजना भाइले यस्तो राम्रो भिडियो बनाइदिनु भएको थियो नि, यताबाट ल बहिनी।
स्लो मोसन भिडियो
स्लो मोसन अल्की बनाएर ल। ए अलिकति राम्रो बनाएर, अलिक पातली जस्तो बनाएर।
अल्घी नै हुनुहुन्छ त हौ।
वानबाट बनाइदिने ल, स्लो मोसन होइन
हुन्छ ल, हजुर म त गएँ।
हाम्रो आन्टी धेरै राम्रै हुनुहुन्छ।
ल।
यता भिडियोमा आउनु भएको छ, सब्सक्राइब गरिदिनुहुन्छ अरे हामीलाई।
राम्रो छ।
आइफोनबाट राम्रो आउँछ क्या आन्टी? तपाईँको भिडियो युट्युबमा आउँछ यो।
हो र?
हो नि, हाम्रो आकृति माङपाङ भन्ने छ एउटा, त्यसबाट आउँछ।
कुन युट्युब हो? ए
ल हुन्छ, भएन भने बनाइदिन्छु फेरि
अर्को पनि बनाइदिनु न ल।
एउटा।
हामी चाहिँ सर्लाही जिल्लाबाट आएको दर्शन गर्न भनेर।
ए
मेरो दिदीको लाखबत्ती बाल्ने भाकल थियो।
अघिको लाखबत्ती बाल्ने हो कि के हो?
हो,
ए
ल मैले बनाइदिएँ ल आन्टी, बक्सिङ।
सुरु भइसक्यो। ए ल ल ल, कसरी कहाँबाट हिँड्ने मन्दिर?
कहाँबाट आउनुभयो तपाईँहरू?
भोजपुरबाट काठमाडौँ हिँडेको।
ए ल हस्,
हस् हस्, धन्यवाद। र मेरो बुढी
कहिलेकाहीँ क्यामेराम्यान हुन्छ भन्नु न।
मेरो उ त बोकाइ के खाने?
टिका लगाउन आउनु न, छिटो आउनु न, यहाँ आउनु छिटो।
न
मैले चिताइसकेँ, एकजनाकोमा लाउने कि दुईजनाकोमा, कस्तो टिका हो?
50-50 रुपियाँ देऊ न, दुईटाकोमा लाउ, माथिल्लोको मात्र।
ओके, म टिका लाउन जाँदैछु साथीहरू। अब लाउनै पर मन्दिर आएपछि त
ओम शान्ति शान्ति पृथ्वी शान्ति राप शान्ति औजा शान्ति।
यो टोपीले नदेला जस्तो छ।
अलिक चन्दनम वर्धते आयु पवित्रम पापनाशनम लक्ष्मी वस्तु सर्वदा नित्यम पवित्रम पापनाशनम लक्ष्मी वस्तु सर्वदा सदा सुख शान्ति होस्, जय जयकार। डोर भन्नुहुन्छ दाहिने। Then बद्धु बलि राजा दान बिन्दु महाबलतिन प्रतिरक्षामी महाचल। हामी राई हो।
हजुर,
काश्यप गोत्रस्य भूत पुत्रादि पवित्र महादेव लक्ष्मी लक्ष्मीको वास भाकल पूर्ण यात्रा शुभ शरीर निरोग र सोचेका कामहरू रुकेका मनोकामना पूर्ण नगर शान्तम सब परिवार
कसरी चिन्नुभयो? ठ्याक्कै चिन्नु।
त्यसरी हुनु त देब्रे हातले देखेँ। नमस्कार, यहाँ मलाई लगाइदिनु गुरु।
लाउ ल।
हरि ओम चन्दन व्रन्ताय पवित्र पापनाशतम अवतम मरते नित्यम लक्ष्मी ते सर्वदा। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पृथिवी कचित् क्या भवेत्। येन बद्धो बलिराजा दानवेन्द्र महाबल तेन तं प्रतिबध्नामि राक्षी माचल माचल। काशी पगत समत राहो कृष्णलका बामरि पिङ्गल नवरा शान्ति हलेश्वर साम शिवाय परिपूर्णमस्तु। ओम नमः शिवाय।
नमस्कार।
ओम नमः शिवाय है।
बुढाले चाहिँ नलाउनु रहेछ त्यो बाइकमा अप्ठ्यारो हुन्छ नि त, हुन त मलाई पनि अप्ठ्यारो हुन्छ नि। यो टोपी अलिक ठुलो छ, सबै पुसिन्छ होला। हाम्रो सबै काम सकियो है साथी हलेसीमा। खोइ चुरा ए ऊ टर्बेङहरू राख्नु न, अहिले चार्ज गर्नुपर्छ। यो यहाँ किन्नुपर्छ है किरिङ, एक किरिङ चाहिँ क्या
के हो? पर्दैन हौ। के हो कि
जे भए पनि यहाँ मलाई जे मनपर्छ त्यो किन्छु।
कति पर्छ?
त्यो त फुल यहाँ
योलाई चाहिँ कति हो? 200 हो। महँगो पर्नुभयो त।
यो महँगै आउनु भएको छ।
ल ल किन एउटा ल। हजुर मलाई थाहा छैन बेबी, तिमीलाई मनपर्ने।
कुन किन्नु भन्नु त, तपाईँको चोइसमा हेर्नु त।
यो हेर्नु त, यो
यो बेल कसरी अरे? यो बेल 200 नै हो ठ्याक्कै।
यो चाहिँ कसरी हो?
100 रुपियाँ।
औ बुढी के किन्न आएको भन?
हजुर, मैले ब्रासलेट। बेबी हेर्नु त कुन राम्रो छ?
बाइकमा लाउनु।
यो एउटा भयो, एउटा अब एउटा एउटा होइन, मलाई एउटा क्या अझै।
ल एउटा मात्रै त्यत्रो। किन मलाई पर्दैन बेबी? किन अर्को चाहिँ दुइटा चाहिँ किन चाहियो हौ?
ल
फुलको माला देखाइदिएको भए लान्थ्यो होला नि दिदी।
कति?
200।
दुइटाको?
मैले किने साथीहरू किरिङ छोरीको लागि त किन्नु हुन्छ होला। लिनु त दिदी,
यहाँ
दिदी लिनु त। ल जाऊँ ल।
त्यो किरिङ बोक्यौ?
यहाँ अँ त्यो किरिङ त कुन त यहाँ किन्नुभएको होइन?
अर्को खोइ त मैले कहाँ? अँ
यो चाहिँ के हो, सिन्दुर हो?
ल्याउनु न एउटा लानु, चिनो के अरे लगाउनुहुन्छ मन्दिर आउनुभयो भने।
सिन्दुर लाने पर्दैन हौ।
सिँदुर त लानै त झन्।
हट, मैले दिएको छु अस्ति।
के हो?
ल जाऊँ। किनेन साथीहरू, किनभनेदेखि मेरो सिन्दुर बुढाले दिनुभएको छ, त्यही ठिक छ, राम्रो किने। हाम्रो यो अहिले त हलिसीको चिनो है साथीहरू, यो हाम्रो
यहीँ लाउँ कि बाइक के अरे काठमाडौँ पुगेर लाउँ?
अहिले नै लाउनु न। अब हामी झऱ्यौँ। ए भाइ के
तिमीलाई एउटा कुरा थाहा छ, मन्दिर पस्ने दिन केही पनि अनैतिक कामहरू
थाहा छ।
हो।
हामी त एकदम चोखो मनले आएको छौँ है साथीहरू।
अब के खाने रे?
अब हेरौँ के हुन्छ।
छोरीलाई के लगिदिने रे?
छोरीको लागि त यस्तो हामीले केही ल्याएनौँ नि त बुढा, एउटा माला ल्याउनु पर्थ्यो क्यार है, किन्नु न त तर एउटा छैन।
छ उसलाई भरे किनिन्छ है दिदीहरूले,
भयो भने त दिदीले किनिदिनुहुन्छ फाल्टै, हामीले किन्नु पनि फाल्टै।
पर्दैन कि बेबी?
अलवेज पर्दैन पर्दैन पर्दैन। भयो, हामीले त अलरेडी किनिसक्यौँ। ल साथीहरू, अब हामी खाजा खान्छौँ, त्यसपछि हामी घुर्मीमा भेट्छौँ।
के खाने खाजा चाहिँ के खाने?
त्यस पछाडि भिडियो लगभग आजलाई चाहिँ यस्तै यस्तै हुन्छ होला है खाजा। साथीहरू, हलेसीमा आएर यस्तो लगाइसकेँ मैले ती तिनवटा क्या, एउटा चाहिँ पाथिभराको दिदीले ल्याइदिनु भएको, दुईवटा चाहिँ हलेसीको।
सिम पानी उता देखाएको थिएँ मैले।
मेरो बुढाले चाहिँ यो चोइस गर्नुभएको। अनि हामी खाजा खान लागिरहेछौँ ल।
हजुर यहाँ पस्ने अब जाने।
गाई साथीहरू, बुढाको चाहिँ एकदम मिठो सुप आयो है, मलाई रिग्रेट भयो देखेर। म चाहिँ एनी टाइम जहाँ जाँदाखेरि पनि मोमो माग्छु क्या सुरुमा, के भएको मोमोमा त्यस्तै बुढाले खानु हुँदैछ। ब्याग हटाउनु न बेबल बुढा।
अनि सुप मात्रै छ त बुढी, त्यो पर्छ।
ओठ फुटेर बिचरा मेरो बुढा। ओइ अहिले ढाङडाङ र डुङडुङ
ए मोमो आएन त।
आउँछ खानु, खाँदैन खाइदिन ल। कागती निचोरेर लाउनु न हौ।
ल त
काँदैन, अलिकति सुप खान्छु ल साथीहरू।
आइपुग्यो दिदीहरू, 2 घन्टा लामो जानु त्यो काँची भइहाल्यो त्यहाँ।
टिस्यु छैन
मोमो आएन हाम्रो मोमो म त नजाने। हाम्रो कति बजी?
ए बुनु पानी चाहियो हामीलाई।
आउनु
चाहियो?
सुपै सकियो। गाईको खाऊ न। मलाई चाहिँ अब औषधि चाहिरहेको थियो।
बरु हो त एउटा दिनु त।
मेरो यहाँ ओमको टिका छ यहाँ,
छैन,
त्यहाँ चाहिँ लगाएको छ अरूले चाहिँ ओमको।
एउटालाई मात्रै लगाइमा भने त्यो कस्तो सोध्छ होला भनेर।
म आधीले अघाउँदिनँ, म पिलेकै खान्छु भन्ने मान्छेले त सबै थोक खानु पर्ने त। तर यस्तो चिया चियाको धेरै त्यहाँनिर पनि झर्न आँट्यो है
खानु न चिकन त हो,
भयो भयो भने सेट होस्।
निकाल खानु त। यो खानु, यो मिठो छ हौ, खानु त।
यस्तो खाने घाँटी दुख्छ है फेरि।
खानु, औषधि खानु,
अलिअलि त प्याज खाऊ है बरु।
खानु नि।
एक एकवटा खाँदा त त्यहाँनिर पनि झर्छ बरु। अनि जम्मै सकिन्छ नि त।
यस्तो अहिले नै देखिनु त हौ फेरि।
मलाई शङ्का थियो क्या। उसले त पानी।
चाउमिन खान्छ?
No babes, only mom.
ल साथीहरू, अब चाहिँ हामी हलेसीदेखि लाग्यो है, खाजासाजा खाइयो। अनि अब हामी लाग्यौँ। अब हामी घुर्मीमा भेटौँ ल। Bye bye Halesi. त्यता लेफ्ट साइडमा हेर्नु, म यता हेर्छु।
यहाँ छ मेडिकल।
सोधौँ न मेडिकल। छैन हौ, सोध्नु पर्थ्यो नि। बुढाको लागि चाहिँ अघिदेखि खोटाङमा पनि मेडिकल खोजेको पाइएन, पाइँदाखेरि मान्छे थिएन। यो हलेसीमा खोजेको छैन, कता हो। अब पत्रै भेटौँ ल साथीहरू।
अब अप्ठ्यारो छ है बाटो।
अब लास्ट अप्ठ्यारो छ। हेलो हेलो साथीहरू, हामी चाहिँ अब जयराम घाट जाँदैछौँ। अब कत्रो ठुलो हिमालय। जयराम घाट, त्यस पछाडि घुर्मी गलेर होइन, बुढालाई निन्द्रा लाग्दैछ अरे ओभर। मलाई झन् कस्तो निन्द्रा लाग्दैछ, किनभने अघि मलाई एकछिन गाडीले मारेको छ साथीहरू, बिचरा बाजे। जयराम घाट। सुनकोसी, दुधकोसी, के अरे कोसी? हाँ? दुधकोसी? दुधकोसीमा त सेतो हुन्छ अरे त पानी, के हो यो निलो भएको?
हिजो आएको थिएन
जान्थ्यो होला नि ठिकै।
बाटो त जान्छ नि, 50 वटा होइन, 50 जना होइन।
धान? जयराम घाट है साथीहरू। बानेश्वरको क्याम्पस। BBS, BA। Jairam घाट। जयराम घाट। ल साथीहरू, अब हामी घुर्मीमा भेटौँ ल। अझै पकडै पकड हो। हेलो एभ्रिबडी, म चाहिँ यो जयराम घाटको किनारै किनारा आएर होइन, अब यहाँनिर यस कोसीहरू हेरिरहेको छु। सलललल बगिरहेछ। मेरो श्रीमानज्यूलाई चाहिँ लास्टै निन्द्रा लाग्यो अरे क्या, अन्त एकछिन सुतेको अरे है साथीहरू। यस्तो त छ। अनि मलाई बिजोक पारेर चाहिँ होइन, म पनि सुतेको अघि, अनि लास्टै निन्द्रा लाग्यो अरे, के बिजोक हौ। अनि यो खोलामा बसेर हेरिराख्नु पनि कति आनन्द आउने क्या। सुनकोसी, ए दुधकोसी कि सुनकोसी रे यो?
मै कन्फ्युज भएँ। ल साथीहरू, अब हामी चाहिँ घुर्मी भन्ने ठाउँ आइपुग्यो अरे, बुढाजीले भन्नुहुँदैछ। यहाँको चाहिँ सुनकोशी नदी अरे, यहाँको चाहिँ सुनकोशी नदी है साथीहरू। यस्तो निद्रा लाग्दैछ होइन कि साथीहरू, आमामामा। बुढा उस्तै होइन, निद्राले झुकेर मलाई यस्तो निद्रा कति धेरै निद्रा लागेको क्या आज। काठमाडौँबाट आइसक्यो बस। धुलो चाहिँ त यतै हो खाना। ए यस्तो यस्तो सुत्नु मन लाग्यो। यस्तो माते जस्तो भएर फेरि खानु चाहिँ मन लागेको छ।
चिकन।
म त माछा खानु चाख्नु पर्ने छ।
स्कुल माथिल्लो तलामा तल्लो तलामा हो कि घर छ नि त टर्निङ।
अलिक यस्तो हावा छिर्ने ठाउँमा जाऊँ न।
छैन पछाडि हो। कहाँ हावा छिर्ने?
त्यतापट्टि। त्यहीँ बस्नु।
के वाइफाई हो नि? के वाइफाई हो?
खाना है साथीहरू। स्मेल त मातेर हो गाडीले। यता चाहिँ चिकन अरे क्या फेरि। फिस।
फ्राई आलु।
घुर्मीको माछा मिठो हुन्छ अरे, त्यही भएर मैले चाख्न आँटेको छु साथीहरू।
सरको यहाँ। मिठो।
ओके।
स्वादै छैन।
मलाई स्वादै छैन त, यो नि खानुपर्छ होइन।
हजुर।